पाँच कुरामा एक अर्काको सबैको ठाउँमा उत्तिकै महत्त्व र उत्तिकै भूमिका हुन्छ क्या। जस्तो अब विष्णु भगवान भनेको के हो त भन्दा जल नै विष्णु भगवान हो। जल भनेको विष्णु भगवान,
स्थले विष्णु
अनि आकाश भनेको शिव भगवान हो। अब म त विष्णु भक्त हो, म त अब चाहिँ शिवलाई मान्दिनँ भनेदेखि अब त्यो आकाश छोडेर भागिहाल्नु पर्छ। त्यो आकाशमा बस्ने मिल्दै मिल्दैन, त्यो आकाशबाट भागिहाल्ने, आकाशभन्दा बाहिर जाने। आकाश भनेकै शिव हो। कालिदासले त्यही भन्नुभएको छ, अष्टमूर्ति भनेर उहाँले व्यक्त गर्नुभएको छ। आकाश भनेकै शिवजी हो। शिवजीले यसरी छानु दिया हुनाले त हामी सबै यहाँ यसरी बस्न पाएको। जल भनेको भगवान् नारायण हो, जल खान पाएन के हुन्छ हाम्रो हालत बिहान उठेर। अनि अब वायु भनेको चाहिँ दुर्गा देवी, हामीले सास फेरिरहेका छौँ, दुर्गा देवी हो यो दुर्गा देवी। अब त्यसपछि अर्को के अरे जल, तेज, पृथ्वी, वायु, आकाश।
वायु आकाश, तेजो
आकाश भयो भने जल, तेज, तेज भनेको सूर्य भगवान, तेज सूर्य भगवान भनेकै तेज हो। सूर्य भगवानलाई चाहिँ म मान्दिनँ, म नारायणलाई मान्छु भनेदेखि त्यसले यो ग्यास हिटर, यो तातो, यो बत्ती केही प्रयोग गर्नै मिल्दैन। यो भित्र आगो छ, तेज छ, यो भित्रको तेज पनि निभाइदिइहाल्यो, त्यो कामै छैन त्यसलाई। त्यो सब यो औँला पाँचवटा नि एउटा बराबर पनि छैन, तर अब कोही भन्दा कसैको महिमा कम पनि छैन। कान्छी औँलाको काम छैन भनेर भनौँ भनेदेखि यहाँ अलिकति काँडो बिच जस्तो के हालत त्यसो पढ्नै आउँदैन थियो। म यो कान्छी औँला दुखेर बाइक चलाउन नसकेर म आउनु सकिनँ यार आज भन्दा भएको के भन्दा कान्छी यो सब यहाँ घोचे पनि चलाउन सकिँदैन, ऊ यसमा घोचे पनि सकिँदैन, यसमा घोचे पनि सकिँदैन, कहाँ काहीँ चल्दैछ, एक अर्कासँग सबै यो सबै अधुरा हुन्छ। यो मूल सबैको एउटै हो नि। ज्वरोसँग जोडिएन भनेदेखि चाहिँ फेरि यो सुकेर जान्छ। ज्वरो भने के? वेद। वेद भने के हो? ज्वरो। ज्वरोसँग छुन छोएन भनेदेखि सबै मरेर जान्छन्, त्यसलाई काटेर बालिहाल्छन् आगो। त्यो सुकेको ठुटोलाई कसले राख्ने? त्यो ज्वरोसँग नजोडिएको। त वेदसँग जोडिएन भनेदेखि चाहिँ त्यो सुकेको ठुटो जस्तो हुन्छ। सुकेको ठुटोमा फल फल्छ, सुकेको ठुटोले अक्सिजन दिन्छ। हाम्रो ऋषिहरूको त यस्तो चिन्तन हो। अब यो गणपति बाबा भनेको त भन्दा गणपति बाबा भने पृथ्वी हो। अब हामीले बाइक जहाँ चलाउँछौँ त्यही गणपति बाबा हो। अब म गणेशजी मान्दिनँ भन्नु भनेदेखि त पृथ्वीमा टेक्दै नटेक, त भागिहाल्ने, छोडिहाल, धरती छोडिहाल भन्नु त्यसलाई। जल, तेज, पृथ्वी, वायु, आकाश। यो जलको अधिष्ठाता देवता भगवान नारायण, पृथ्वीको अधिष्ठाता देवता गणपति महाराज, अनि हजुरको तेजको सूर्य भगवान।
तेजको दुर्गा के अरे सूर्य।
यही यसरी हामीले पाञ्चायन भनेर पूजा गरेर त त्यहाँ कुरो त बुझे छैन त्यसले। त्यसरी त कुरो बुझे त आफैभित्र पञ्चतत्व यहीँ छँदैछ। हो, त्यस कारणले चाहिँ यसरी यो पञ्चदेव उपासना गर्ने यो हाम्रो प्राचीन परम्परा हो, जसको गर्ने नि महान छ। यसमा शिवजीको भजन गर्ने पनि महान छन्, श्रेष्ठ छन्, गणेशजीको गर्ने पनि श्रेष्ठ छन्, सूर्य भगवानको पनि गर्ने छ, सबैको गर्ने पनि श्रेष्ठ छन्। गर्दै नगर्ने पनि ती वेदभन्दा बाहिरका होइन, गर्दै नगर्ने पनि अब त्यो चार भाग त हो त, त्यो त कमसेकम। म त कसैको पनि पूजा गर्दिनँ, मलाई मरेपछिको चिन्ता होइन, म बाँचुन्जेल मजाले घिउ खानुपर्छ, मलाई त्यति हो मैले जानेको कुरो। भनौँ भने पनि त्यसलाई पनि त हाम्रो ऋषिहरूले ऋणम कृत्वा घृतम पवेत कोही नास्तिक लेख्न सक्दैन त्यो श्लोक, हाम्रो ऋषिहरूले लेखेको त हो। चार भाग दर्शन पल्टाएको त सबै संस्कृतमा पो रहेछ त,
बृहस्पति।
संस्कृतमा लेखाएर छ। त्यो त नास्तिकहरूले त संस्कृतमा लेख्न त सक्दैन, त्यो संस्कृतमा लेखिदिने को त हाम्रो ऋषिहरू पो रहेछन् त।
बृहस्पति।
सबै ऋषिहरूले नास्तिक बनाइदिएका कारण कसले भन्दा हाम्रो ऋषिहरूले नास्तिक भनिदिने जति नास्तिक छ। हामी अरू जान्दैनौँ, ऋण गर्ने हो घिउ खाने हो। अहिले हाम्रो नेपालको हालत जस्तो भइछ नि, ऋण गर्ने घिउ खाने देश टाट पल्टिने जस्तै त भइरहेको छ। ऋण त ल्याएर अरू अरू राम्रो उद्योग खोल्ने, कल कारखाना खोल्ने, अब बिजुलीहरू उत्पादन गर्ने, कृषिहरूमा उत्पादन गर्ने, अनि त्यो ऋण ल्याएर डबल बनाएर उसको ऋण पनि तिर्ने, आफ्नो देश पनि बनाउने भए पो त्यो ऋण भए पो ऋणम कृत घृतम पिबत हुँदैन थियो। ल्याउने घिच्ने, अनि त्यसपछि अब तिर्ने बेला छैन, यहाँ पनि जिरो। हामी सबै चारवाक भएनौँ अहिले। यही चारवाक भनेको चारवाक के हो भन्दाखेरि अहिले हाम्रो नेपालको वर्तमान परिस्थितिले चारवाक दर्शन अनुसार चलिरहेको छ। चारुवाक बोली वचन चाहिँ मिठो हुने क्या उनीहरूको, सुन्दाखेरि मिठो लाग्ने। ए मरेपछिको के यो गेर सेक्यो भागवत र मजाले घिउ किनेर खान काभ्रे डेरीबाट भन्यो भने कुरो सुन्दा त मिठो छैन। बेकारको यो परलोकको चक्करमा लागेको छ, यहाँ आफ्नो अहिले वर्तमान वास्ताकान्त छैन, मरेपछिको कुरा सोचेर बसिरहेको छ भनेर लगाइदियो भनेदेखि कुरो सुन्दाखेरि मिठो लाग्ने खालको छ नि। त्यही हो चारु भाग भनेको, मिठो लाग्ने कुरो गर्ने, तर भित्री सार चाहिँ नभएको, समय र शरीर आयु नष्ट भएर जाने, भित्री सार र सर्वस्व नभएको। त्यस कारणले चाहिँ अध्यात्म, हाम्रो भगवत भक्ति, ईश्वर भक्ति भन्ने कुरा चाहिँ अत्यन्त महान छ। यसलाई हामीले स्वीकार गर्ने, यसलाई ग्रहण गर्ने, भगवानको हुने हो। त्यसका लागि सानो हुने, सानो भयो भनेदेखि छोडिदिन्छन् क्या बाटो, सानो भयो भनेदेखि त्यसलाई बाटो छोडिदिन्छन्, ठुलो बन्यो भनेदेखि त्यसलाई छोड्दैन। अब हामी पनि यसो विचार गरौँ त अमेरिकाबाट अलिक फाइफुट्टी गरेर बिर्केस सिर्केस बोकेर त्यसरी आयो भनेदेखि त्यसलाई पाइला पाइलामा पैसा माग्छ मान्छेले, हजुर लौ न मलाई भन्छ, अर्को जान्छ लौ न मलाई भन्छ। जोगी बाबा हाम्रो काली बाबा आउँदाखेरि कसरी माग्छ, के माग्नु बिचरा रुद्राक्षका माला फेरेर आएको, धोती लाएर आएको छन्, बाबाजी भनेर शरण पर्ने कुरो हुन्छ, त्यहाँ के माग्ने कुरो हुन्छ। अब यी यहाँ भगवान् एकदम कृपाले चाहिँ दयाले भगवान् आप्लुत हुनुभयो, भरिभराउ भयो भगवान्को छाती। र त्यसपछि अब त्यहाँ चाहिँ के गर्नुभयो त भन्दा भगवान्ले नेत्राणी अश्रुबिन्दवः अपतन, त्यसको नाम बिन्दुसर किन भयो भन्दा नि भगवान्ले त्यो कर्दम प्रजापतिको समर्पण र तपस्या हेर्दाखेरि भगवान्को आँखाबाट आँसु बगे, भगवान्को आँसुले नै त्यो तलाउ बनेको हो कि जस्तो त्यस्तो किसिमको चाहिँ त्यो तलाउ त्यहाँ बनेको हुनाले गर्दाखेरि त्यसको नाम नै बिन्दुसर भन्ने भयो। भगवान्को आँखाको यी अश्रु बिन्दु, एउटा मात्रै बिन्दु होइन त, बिन्दवह भने चाहिँ कति खसे कति खसे भगवान्का। यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, जसले जसरी भज्छ म पनि त्यसै गरी भज्छु। भगवानको आँखाबाट आँसुका धाराहरू नेपतन भनेको खसे, तद्वै बिन्दुसरो नाम, त्यसैलाई बिन्दुसर नाम गरेको सरोवर भनिन्छ। जो शिवामृत जलम, भगवान श्री हरिको आँसुबाट निक्लेको अमृत जलले बनेको हुनाले त्यो पुण्यम अत्यन्त पवित्र भयो। अहिले बिन्दुसर भने कहाँ छ? छ भने दर्शन गर्न खोजेर जाउँ पछि। भगवानको आँसुले बनेको पो तलाउ छ त्यो एउटा भगवानको आँसु भक्तका लागि रोको भगवानको आँसु हेर कति पवित्र। भगवानका लागि कुनै भक्तले आँसु खसाल्यो भनेदेखि त्यो आँसु पनि एकदम मूल्यवान महँगो आँसु हो। भगवानका लागि कसैले आँसु, भगवानका लागि कसैले आँसु खसाल्यो भनेदेखि त्यसको पनि मूल्य एकदम अतिशय चाहिँ त्यो मूल्यवान हुन्छ त्यो। भगवानले भक्तका लागि आँसु खसाल्यो, आँखाबाट आँसुका थोपा तप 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 धारा क्षण यो युग झैँ हुन्छ, आँखा हुन्छ झरीसरी, संसारै शून्य झैँ लाग्छ तिम्रा विरहमा हरि। आँखाबाट झरी परे जस्तो गरेर आँसुका धाराहरू बग्नु जुन दिन सुरु गर्छन् संसार शून्य लाग्न थाल्छ। हे गोविन्द तिम्रो विरहमा भनेर चैतन्य महाप्रभुको अनुभूति हो यो। त्यो ठाउँमा हामी पनि त कहिले हो कहिले हामी भगवान्का लागि त्यसरी रुने भन्ने कुरा त कहाँ हो कहाँ हो। पैसाको लागि रुने कुरो आउला, पत्नी पुत्र छोरा आदिका लागि रुने कुरो आउला, भगवान्का लागि रुने भन्ने कुरा त त्यो कहाँ हो कहाँ। भगवान्को याद आएर रुने, भगवान्को भक्तिको उद्रेकले रुने। भगवान्मा हेर्नु यस्तो अश्रुबिन्दव। अब पुण्यम शिवामृत जलवि, शिव भनेको थाहा छँदैछ, शिव अमृत जलम। अब यसको समास गर्न जान्नु पर्यो गुरुजनहरूले। ल, शिवामृत जलमको समास नगरिकन जान मिल्दैन। शिवम भनेको के हो भन्दा जलले नै मान्छेलाई विचार दिने हो, जलले नै मान्छेलाई चाहिँ शुद्ध विचार दिने भन्ने। यो पानीको धेरै ठुलो अर्थ राख्छ जीवनमा। जस्तो एकादश स्कन्धमा यी भेगका मान्छेहरू अलि बढी भगवानका भक्त हुनेछन् भनेर त्यहाँ के सेतुभद्रा कि कुन कुन नदीको किनारमा बस्ने,
तुङ्गभद्रा, सेतुभद्रा।
नदीको आसपासमा बस्ने मान्छे तिनीहरू त्यो नदीको जलपान गरेको कारण प्रभावले गर्दाखेरि यिनीहरू भगवानका श्रेष्ठ भक्त हुनेछन् भनेको छ क्या। अब हाम्रो पानी नै प्रतिकूल छ, भगवानको भक्ति लागेको नि काट्ने खालको छ पानी
दिमाग चाहिँ 60% भन्दा दिमागमा बढी चाहिँ पानी नै हुन्छ।
पानी पानी। अब हामीले गर्ने के हो त भन्दा भगवानको कथाले हामीले हाम्रो विचारलाई शुद्ध गर्ने हो है हामीले चाहिँ। त्यही भएर दिनको एक घन्टा चाहिँ हामीलाई यस्तो व्यसन बनोस् कि चुरोट खाने मान्छेलाई चुरोट नखाइकन त्यसलाई 85 व्यञ्जन 84 व्यञ्जन खुवाए नि केही खाए जस्तो हुँदैन। बेलुका एक सरको त्यसले त्यो सुरे खान पाएन भने त्यसलाई जस्तो हुन्छ। हामीलाई दिनमा एक घन्टा भगवानको कथा सुन्न पाइएन, सुनाउन पाइएन भनेदेखि त्यस्तै छटपटी हुने भइयो भने हाम्रो जीवन सफल। एक घन्टा अरू जे जे गरिन्छ गरिन्छ, एक घन्टा सत्सङ्ग गर्ने, व्यसनै बनोस् है, व्यसन छटपटी होस्, आज यसै गयो त्यो बानी, त्यस्तो बानी, त्यस्तो अभ्यास बनाउने, सत्सङ्गको त्यस्तो चाहिँ व्यसन बन्नुपर्छ।